राम्रो गर्ने बजेट आउला जस्तो मलाई चाहिँ लागेको छ। सोलुखुम्बुबाट म प्रतिनिधित्व गर्छु होइन। हरेक तिनवटा बाटो, ठुलो ठुलो तिनवटा बाटो, तिनवटा पुलको दिनुहोस् भनेको थियो, मैले त्यो दिएको छु। सोलुखुम्बु चाहिँ नेपालले मात्रै हेर्ने नभएर संसारले हेर्ने हो।
संसारले हेर्ने ठाउँ।
त्यसकारण त्यहाँ चाहिँ टेलिफोनको राम्रो सुविधा छैन, बत्तीको राम्रो सुविधा छैन, बाटोको राम्रो सुविधा छैन।
बजेट कस्तो हुने आकलन गर्नुभएको छ यहाँहरूले? हुन त अब स्वाभाविक रूपमा प्रतिपक्षले कति अब अपनत्व लिने नलिने भन्ने प्रश्न पनि होला नि, तर यो वर्षको बजेट कस्तो आउने आकलन गर्न सकिन्छ?
अब हामीलाई पनि ठ्याक्कै बजेट कस्तो आउँछ भनेर त ठ्याक्कै थाहा नभइसकेको अवस्था हो। तर मलाई लाग्छ सबै खालेलाई, सबै देशैभरिको जनताहरूलाई राम्रो गर्ने बजेट आउला जस्तो मलाई चाहिँ लागेको छ। किनभने धेरै इन्डिभिजुअलले भनेका कुराहरू होइन, सानातिना आयोजनाहरू त्यस्तोहरू सायद नआउने सम्भावना छ। तर ठुला ठुला प्रोजेक्टहरू चाहिँ नि र चाहिने ठाउँमा सरकारले चाहिँ बजेट राख्छ जस्तो लागेको छ। जस्तै मेरै जिल्लामा हेर्दा पनि मलाई चाहिँ सोलुखुम्बुबाट म प्रतिनिधित्व गर्छु होइन। हरेक तिनवटा बाटो, ठुलो ठुलो तिनवटा बाटो, तिनवटा पुलको दिनुहोस् भनेको थियो, मैले त्यो दिएको छु। लगायत धेरै कुरा, जस्तै माथि सोलुखुम्बुको माथिल्लो बेल्ट नाम्चे साइडतिर एउटा ठुलो 400-500 जना अट्ने हल बनाउने, त्यहाँ चाहिँ टुरिस्टहरूको रिक्रिएसन सेन्टर बनाउने, यस्तो कुराहरू मैले राम्रोसँग भनेको छु। यतातिर पनि दिनुहुन्छ जस्तो लाग्छ र देशैभरि बजेट चाहिँ नि राम्रै आउँछ जस्तो मैले चाहिँ आश गरेको छु। किनभने
पूर्वको कर्णाली पनि भनिन्छ कि तपाईँले प्रतिनिधित्व गर्नुभएको जिल्लालाई विकासको हिसाबले स्वाभाविक रूपमा सरकारसँग अपेक्षा त होला नि यहाँहरूका पनि,
हो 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 एकदम छ। किनभने मैले भर्खरै पनि कुरा उठाएको छु, सोलुखुम्बु चाहिँ नेपालले मात्रै हेर्ने नभएर संसारले हेर्ने हो।
संसारले हेर्ने ठाउँ।
त्यसकारण त्यहाँ चाहिँ टेलिफोनको राम्रो सुविधा छैन, बत्तीको राम्रो सुविधा छैन, बाटोको राम्रो सुविधा छैन, खानेपानीको राम्रो सुविधा छैन। त्यस्तो कुराहरू सबै कुरा राखेको छु र मलाई चाहिँ बजेटमा काखा पाखा हुन्छ जस्तो चाहिँ मैले फिल गरेको छैन।